नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। हजुरले गेस गर्नु नै भयो होला कुरीलो र आलु देखेर मैले आज के बनाउँदैछु भनेर। मैले आज बनाउँदैछु एकदमै हेल्दी अनि एकदमै सिम्पल तरिकाले कुरीलो र आलुको तरकारी। एकदमै मिठो हुन्छ। सामग्रीहरू पनि हामीसँग किचनमा दिनहुँ पाइने सामानहरू युज गरेर बनाएकी छु। हजुरहरू पनि ट्राई गर्नुहोला है त। सुरु गरौँ बनाउनुको लागि। मैले कुरिलोलाई लिएर यसरी टुप्पो, जुन कमलो टुप्पो हुन्छ त्यसलाई यसरी पटक्क भाँचेकी छु। हजुरहरूले बिचमा चिरेर पनि लिन सक्नुहुन्छ। अनि कमलोतिरको पार्टहरू यस्तै भाँचेर लिने अनि अलि छिप्पेकोतिरको पार्टहरू चाहिँ रेसा निकालेर यसरी चिरेर लिँदाखेरि एकदमै राम्रो हुन्छ, छिटो पनि पाक्छ। हजुरहरूले भाँच्न पनि सक्नुहुन्छ अनि सबै पार्टलाई यसरी चिरेर पनि आफ्नो इच्छा अनुसार लिन सक्नुहुन्छ। मैले स्टेमतिरको भाग एकातिर अनि टुप्पोतिरको भागलाई अर्कोतिर गरेर राखेकी छु, किनकि यिनीहरू कुकिङ गर्नुको लागि थोरै धेरै टाइम लाग्छ, फरक फरक टाइममा पाक्ने हुनाले मैले आलुलाई तासेर यसरी काटेकी छु लामो लामो गरेर। अब पकाउनुको लागि एउटा कराईमा तेल तताउने। मैले 2 चम्चा जति तेल राखेकी छु। तेल तातिसकेपछि यसमा मेथी फुराउने अनि 1 चम्चा जिरा पनि राख्ने। अब यो मेथी र जिरा यत्तिको ब्राउन हुनुपर्छ। अब यसमा मसिनो गरी काटेर राखेको प्याज राखिदिने। अब हामीले यसलाई प्याज ब्राउन चाहिँ बनाउँदैनौँ, किनकि आलु पनि सँगसँगै भुट्ने हुनाले प्याज र आलु सँगसँगै भुटिन्छ। अब मैले स्वादअनुसार नुन पनि राखेँ। यसरी प्याज र आलुसँगै भुट्दाखेरि आलु मजाले भुटिन्छ, नत्र प्याज डढ्छ, आलु भुटिँदैन। अब यसलाई लगभग मलाई चाहिँ 8 देखि 10 मिनट जति लागेको थियो। यसरी चलाई चलाई भुट्नलाई मैले मसलाको लागि जिरा, अदुवा, लसुन अनि 3वटा सुकमेल लिएर सिलौटामा पिसेकी छु। सिलौटामा पिसेर पेस्ट एकातिर राखेँ मैले। अब यसलाई एकछिन चलाएपछि आलु पनि लगभग पाकेको छ अनि प्याज पनि ब्राउन भइसकेको छ। यतिको स्टेजमा आएपछि अघि नै हामीले काटेर राखेको कुरिलोको डाँठतिरको पार्टलाई चाहिँ यसरी राख्ने अनि आलुसँगै एकछिन पकाउने। लगभग यो अर्को 3-4 मिनट यसरी चलाई चलाई पकाउनु पर्छ। अब 4 मिनट पछाडि मैले टुप्पोतिरको पार्टलाई पनि राखेँ, किनकि टुप्पोको पार्टलाई पाक्न त्यति धेरै टाइम लाग्दैन जति डाँठतिरको पार्टलाई लाग्छ। अब मैले यसमा 1 चम्चा बेसार अनि 1 चम्चा रातो धुलो खुर्सानी राखेँ। हजुरहरू धुलो खुर्सानीको सट्टामा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब यसलाई एकैछिन 1 मिनटको लागि चलाइदिने अनि अघि नै हामीले पिसेर राखेको मसलालाई राखेर अर्को 2 मिनट जति यसलाई चलाउने, जसले गर्दाखेरि लसुन अदुवामा भएको र स्मेल जान्छ। अब यसलाई यसरी मजाले नछोपिकन चलाउनु पर्छ। 2 मिनट पछाडि यसमा टमाटर राख्ने। मैले एउटा ठुलो टमाटर, मजाले पाकेको टमाटर राखेकी छु। अब यो टमाटर नगलुन्जेल पकाउनु पर्छ यसलाई। टमाटर गलिसकेपछि यसमा आवश्यकता अनुसार पानी राख्ने। मैले चाहिँ लगभग 3 कप जति पानी राखेकी छु। यो पानी राखेर एकछिन छोपेर पकाउँदाखेरि पछि आलुसँग मजाको ग्रेभी बन्छ। अब यसलाई चलाएर 5 मिनटको लागि पाक्न छोडिदिने यसलाई मिडियम फ्लेममा। 5 मिनट पछाडि मैले यसमा धनियाँको स्टेम राखेँ, किनकि धनियाँको डाँठतिरको पार्ट अलिक मजाले पकाउँदाखेरि एकदमै मिठो टेस्ट आउँछ। अब छोपेर अर्को 5 मिनट पकाउने। 5 मिनट पछाडि हाम्रो एस्पारागसको ग्रेभी एकदमै रेडी भइसकेको छ। हल्का आलु म्यास गर्दाखेरि हुन्छ। हाम्रो कुरीलो पनि पाकिसकेको छ। अब यसलाई हजुरलाई आलु म्यास गर्नु मन छ भने गरे हुन्छ, नगर्दा पनि हुन्छ। मैले राइससँग खाने हुनाले थोरै पानी पनि थपेँ अनि माथिबाट हरियो धनियाँ राखेपछि हाम्रो कुरीलोको तरकारी खानको लागि एकदमै रेडी भएको छ। हजुरहरूले यसलाई भातसँग अथवा रोटीसँग पनि इन्जोय गर्न सक्नुहुन्छ।
अनि कमेन्ट गर्नुहोला है त हजुरको तरकारी कस्तो बन्यो। Happy cooking.